अहिले त शिशिरले मन्दिरमा लगेर विवाह गराइदिन्छु भन्दाखेरि मधुले यो सब सम्झेका थिइन्। अनि त अहिले बसन्तको काकाले मधु पहिले पनि विधवा भइसकेको केटी हो भनिसकेपछि मधुलाई त्यो घरबाट कसरी निकाल्न सकिन्छ त भनेर ऊ माइत गएका थिइन्। अनि त बाटोमा जाँदा जाँदै ठकुरी भाइको घरमा पुग्छन्। अनि त उसको बुढी र ठकुरीले राम्रोसँगले सम्झाइदिन्छन्। अनि त त्यो कुरा सम्झिसकेपछि मधुको सासुआमा त्यहाँबाट फिर्किन्छन्। अनि त घर आएर भन्छन् कि म जसरी भए पनि मधु र बसन्तको त बिहे गराएरै छाड्छु, म एउटा आफै विधवा भएर विधवाको पीडा बुझ्न सकिनछु। अनि मधुले भन्छन् कि म त्यही पनि 18 वर्षमा विधवा भएको थिएँ। झन् यो कुरा सुनिसकेपछि त म तिमीसँग बाधा गर्छु, तिम्रो र बसन्तको बिहे म गराएर जसरी भए पनि जस्तोसुकै हालतमा भए पनि तिम्रो र बसन्तको म बिहे गराएरै छाड्छु भनेका छन्।